सो ओके गाइज, सो एनइबीले चाहिँ भर्खरै 2082 सालको एसईईको पूरक भनेको रिइक्जामको समय तालिका रुटिन सम्बन्धी सूचना निकालेको छ। सो 2082 सालको माध्यमिक शिक्षा परीक्षा एसईई पूरक देहाय बमोजिमको टाइम टेबल अनुसार सञ्चालन गर्ने गराउने गरी राष्ट्रिय परीक्षा बोर्डको मिति 2083-1-28मा बसेको बैठकमा निर्णय भएकाले सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशन गरिएको छ भनेको छ। सो टाइम टेबल, सो परीक्षाको टाइम चाहिँ हाम्रो बिहान 8 बजेदेखि 11 बजेसम्म हुन्छ। अनि मिति चाहिँ 2083 साल असार 1 गते सोमबारबाट चाहिँ इक्जाम सुरु हुने भनिएको छ। सो यहाँ चाहिँ विषय रहेको छ। सो सुरुमा चाहिँ हाम्रो अनिवार्य अङ्ग्रेजी 1011 सब्जेक्ट कोडको सब्जेक्ट रहेको छ। त्यसै गरी संस्कृत वेद विद्याश्रमतर्फ चाहिँ हाम्रो अनिवार्य संस्कृत रचना अनि अनिवार्य इङ्ग्लिस रहेको छ, अङ्ग्रेजी रहेको छ। त्यसै गरी मदरसातर्फ चाहिँ अनिवार्य अरेबिक भाषा र अनिवार्य अङ्ग्रेजी रहेको छ भने 2 नम्बरमा चाहिँ 2083 साल असार 2 गते मङ्गलबार चाहिँ रेगुलर स्टुडेन्ट्सको अनिवार्य नेपाली 1021 सब्जेक्ट कोड। त्यसै गरी गैर नेपाली विद्यार्थीका लागि चाहिँ अतिरिक्त अङ्ग्रेजी 1061 कोड रहेको छ। त्यसै गरी 2083 साल असार 3 गते बुधबार चाहिँ अनिवार्य गणित 1031 सब्जेक्ट कोडको रहेको छ। त्यसै गरी 4 गते चाहिँ 2083 साल असार 4 गते बिहिबार चाहिँ अनिवार्य विज्ञान तथा प्रविधि 1041 रहेको छ। संस्कृत वेद विद्याश्रमतर्फ चाहिँ यजुर्वेद 1081, सामवेद, ऋग्वेद, अथर्ववेद, नीतिशास्त्र, अनिवार्य विज्ञान तथा प्रविधि यी सब्जेक्टहरू रहेका छन्। त्यसै गरी मदरसातर्फ चाहिँ अनिवार्य सिरत र इस्लामी तथा अनिवार्य विज्ञान तथा प्रविधि सब्जेक्ट रहेको छ। त्यसै गरी 2083 साल असार 5 गते शुक्रबार चाहिँ अनिवार्य सामाजिक अध्ययन 1051 रहेको छ। प्राविधिक धार भनेको टेक्निकलतर्फ चाहिँ अनिवार्य सामाजिक अध्ययन 1051 और ऐच्छिक गणित अप्सनल म्याथ्स रहेको छ 2083। त्यसै गरी संस्कृत वेद विद्याश्रमतर्फ चाहिँ संस्कृत भाषा तथा व्याकरण 1131 सब्जेक्ट कोड रहेको छ। त्यसै गरी 2083 साल असार 6 गते शनिबार चाहिँ प्राविधिक धारतर्फ टेक्निकलतर्फ चाहिँ न्यू कोर्स अन्तर्गत एनिमल हेल्थ तथा इन्डस्ट्रियल एग्रिकल्चर तथा fish culture and fish culture, data structure and OOP concept using C++, building construction and drawing, electrical machine अनि शास्त्रीय सङ्गीत रहेको छ। त्यसै गरी 2083 साल असार 7 गते आइतबार चाहिँ साधारण तथा संस्कृत र वेद विद्याश्रमतर्फ चाहिँ ऐच्छिक अप्सनल द्वितीय पत्रका सबै सब्जेक्टहरू रहेका छन्। त्यसै गरी प्राविधिक धारतर्फ टेक्निकलतर्फ चाहिँ न्यू कोर्स अन्तर्गत डेरी प्रोडक्ट टेक्नोलोजी त्यस 4021 सब्जेक्ट कोड, त्यसै गरी food crop production 4121, computer hardware electronic repair and maintenance 4221, highway engineering चाहिँ 4321 रहेको छ। त्यसै गरी बेसिक इलेक्ट्रोनिक 4421 र नेपाली लोक सङ्गीत 4521 सब्जेक्ट कोड रहेको छ। त्यसै गरी 2083 साल असार 8 गते सोमबार चाहिँ प्राविधिक धार टेक्निकलतर्फ चाहिँ टेक्निकल स्ट्रिमतर्फ चाहिँ न्यू कोर्स अन्तर्गत भेटनरी ल्याबोरेटरी टेक्नोलोजी 4031 रहेको छ। हर्टिकल्चर क्रप प्रोडक्सन चाहिँ 4131, त्यसै गरी database management system 4231, engineering surveying चाहिँ 4331, त्यसै गरी industrial installation and maintenance 4431, पाश्चात्य सङ्गीत 4531। त्यसै गरी 2083 साल असार 9 गते मङ्गलबार चाहिँ प्राविधिक धारतर्फ टेक्निकल स्ट्रिमतर्फ चाहिँ न्यू कोर्स अन्तर्गत aquaculture and fisheries 4041 subject code, त्यसै गरी floriculture and nursery production 4141, digital design and microprocessor 4241, estimating costing and supervision 4341, अनि utilization of electrical energy 4441, गायन 4541, वादन 4551, नृत्य 4561 रहेका छन्। त्यसै गरी द्रष्टव्यमा के भनेको छ भन्दा 1 नम्बरमा पूरक परीक्षामा 2082 सालको मूल परीक्षामा नियमित समूहबाट समावेश भई not graded NG भएका परीक्षार्थी मात्र समावेश हुन पाउनेछन् भनेको छ। त्यसै गरी 2 नम्बरमा कुनै आकस्मिक बिदा इमर्जेन्सी लिभ लिन गएमा चाहिँ के हुन्छ भन्दा राष्ट्रिय परीक्षा बोर्ड एनइबी परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 को पूर्व सूचना बिना परीक्षा स्थगित हुने छैन भनेको छ। 3 नम्बरमा चाहिँ परीक्षा हलमा प्रवेश गर्न प्रवेशपत्र अनिवार्य हुन्छ। सो एडमिट कार्ड चाहिँ कम्पलसरी हुन्छ। 4 नम्बरमा चाहिँ परीक्षा केन्द्र इक्जाम सेन्टरको जानकारी सम्बन्धित शिक्षा विकास तथा समन्वय एकाइबाट हुनेछ भनेको छ। 5 नम्बरमा चाहिँ तोकिएको परीक्षा केन्द्र इक्जाम सेन्टर र तालिका रुटिन अनुसार परीक्षामा सामेल नहुने विद्यार्थीलाई परीक्षाको अर्को व्यवस्था हुने छैन भनेको छ। त्यसै गरी 6 नम्बरमा चाहिँ प्रवेश पत्र एडमिट कार्डमा उल्लेख भएको सिम्बोल नम्बरबाट नै इक्जाम दिनुपर्छ, परीक्षा दिनुपर्नेछ भन्छ। त्यसै गरी प्रवेश पत्रमा उल्लेखित सिम्बोल नम्बर परिवर्तन हुँदैन, हुने छैन। सिम्बोल नम्बर बाहेक कोड नम्बरमा परीक्षा दिएमा सो परीक्षा स्वतः रद्द हुनेछ भनेको छ। त्यसै गरी 7 नम्बरमा चाहिँ अपाङ्गता भएका सुत्केरी र क्रियापुत्री परीक्षार्थीको सहजीकरणका लागि केन्द्राध्यक्षले सम्बन्धित विद्यालयसँग समन्वय गरी आवश्यक व्यवस्था गर्नुपर्नेछ भनेको छ। त्यसै गरी 8 नम्बरमा चाहिँ परीक्षार्थीको परीक्षा केन्द्र परिवर्तन हुने छैन भनेको छ। त्यसै गरी 9 नम्बरमा चाहिँ 2082 सालको मूल परीक्षामा नियमित समूहबाट परीक्षामा समावेश भई नतिजा रद्द भएका परीक्षार्थी पूरक परीक्षामा समावेश हुन पाउने छैनन् भनेको छ। त्यसै गरी 10 नम्बरमा चाहिँ परीक्षा हलमा मोबाइल, स्मार्ट घडी तथा ब्लुटुथ चिप्स प्रयोग हुने विद्युतीय उपकरण लिई प्रवेश गर्न पाइने छैन भनेको छ। त्यसै गरी 11 नम्बरमा चाहिँ परीक्षा सम्बन्धी कुनै कुरा स्पष्ट नभएमा राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 सानोठिमी भक्तपुरको फोन नम्बरहरू निम्न र निम्नमा सम्पर्क गर्न सकिनेछ। यो विवरण राष्ट्रिय परीक्षा बोर्डको वेबसाइट www.neb.gov.np तथा परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 को वेबसाइट sc.gov.np मा हेर्न सकिनेछ। सो आजको भिडियोमा चाहिँ यति नै। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र भिडियो मन पर्यो भने भिडियोलाई लाइक र सेयर गर्न नबिर्सिनुहोस्। अर्को भिडियोमा भेटौँला। धन्यवाद।